यो हो। यो र यी दृश्यमा देखाएका त केही उदाहरण मात्रै हुन्। भनिरहनु पर्दैन, काठमाडौँ उपत्यकामा बसोबास गर्ने तथा सार्वजनिक स्थलमा आवत जावत गर्ने जो कोही भुक्तभोगी छन् सार्वजनिक शौचालयको हविगतबारे। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक चोक तथा केही स्थान छोडेर गल्लीमा पनि सरसफाईको आधारभूत मापदण्ड पूरा गरिएका 24 घण्टा पानी आउने शौचालय हुन आवश्यक छ। त्यसमा पनि ती शौचालय अपाङ्गता भएका बालबालिका तथा महिला मैत्री हुन जरुरी छ। सार्वजनिक शौचालय प्रयोगकर्ताको टिप्पणीले पनि यसको अवस्थाबारे प्रश्न पार्छ।
ठिकै त्यस्तै, अब धेरै सफा चाहिँ छैन, अब त्यस्तै छ भनौँ न। यसो भनौँ देख्दाखेरि राम्रो सफा त्यति छैन।
पानी छ?
पानी छ, कहिले हुन्छ कहिले हुँदैन।
सम्बन्धित निकायले ध्यान पुऱ्याउनु पऱ्यो फर्स्ट अफ अल, होइन। अनि यहाँ यो शौचालयसँग सम्बन्धित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले सरसफाइमा धेरै ध्यान दिनु पऱ्यो।
पानी छ भित्र?
पानी छैन।
रत्न पार्कलाई काठमाडौँको मुटु भने पनि हुन्छ, तर हजारौं मानिसको आवत जावत हुने रत्न पार्कमा भएको शौचालयको हविगत हेर्दा टिटलाग्दो छ। यहाँका सडक पेटीमा सयौंले गुजारा चलाइरहेका छन्। सार्कको तयारी हुनु अघिसम्म खुलामञ्चमा समेत सयौंले पसल थापेका थिए। ती सबै खुद्रा व्यापारी तथा त्यसका ग्राहकका लागि प्रयोग हुने शौचालय एउटा छ अनि पैसा तिरेर शौच गरिनेको हविगत पनि यस्तो छ। उता बस पार्कको दक्षिण पूर्वी भागमा महानगरपालिकाको सार्वजनिक शौचालय त छ, तर 100 मिटर टाढैसम्म दुर्गन्ध आउँछ। आसपास हुँदै हिँड्ने र पसल गरेर बसेकाले नाक थुन्नुपर्ने बाध्यता छ। फेरि यो शौचालयको उत्तर भागमा ticket counter, guest house, restaurant, खुद्रा पसल समेत छन्। पुराना सार्वजनिक शौचालयको व्यवस्थापन र उपत्यकामा नयाँ सार्वजनिक शौचालय बनाउने योजना महानगरपालिकाको भए पनि त्यो पूरा हुन सकेको छैन।
अगाडि ल्याउँछ भने हामीसँग अहिले सबै निजी क्षेत्र प्लस यो पशुपति विकास कोषले गर्दाखेरि करिब करिब 32-33 वटा छ।
हालै महानगरपालिकाले कोटेश्वरमा नयाँ शौचालय पनि निर्माण गरेको छ। नयाँ बनेको शौचालय भने सफा र व्यवस्थित भएको काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख रविन्द्रमान श्रेष्ठ बताउँछन्। सैनिक मञ्चको अघिपट्टि रहेको आकाशे पुलमुनि शौचालय बनाइएको छ। त्यहाँ शौच गर्न हरेक पटक 5 रुपैयाँ तिर्नुपर्छ, तर त्यहाँ न त पानी हुन्छ न सफासुक गर्ने छ।
ठिकै छ भन्नुपर्छ, अहिलेको स्थितिमा हेर्दाखेरि राम्रै छ। त्यति नै बेठिक। फोहोर त अब त्यस्तै हो, अब पानी छैन होइन, पानी नभएपछि त फोहोर त अलिअलि भइहाल्छ नि।
काठमाडौँ महानगरपालिकाले राजधानीका सार्वजनिक शौचालय सञ्चालन र व्यवस्थापनका लागि ठेक्कामा दिने गर्छ। ठेक्का पाउने कम्पनीले शौचालयको सफाईमा पटक्कै ध्यान दिँदैनन्। त्यसैले त बटुवासँग रकम लिने गरे पनि शौचालय व्यवस्थित हुन सकेका छैनन्। सार्वजनिक शौचालय चलाउने ठेकेदार वा सम्बन्धित निकायले पैसा उठाए अनुसार सरसफाई गरेका छैनन्, न त अनुगमन गर्नुपर्ने निकायले नै निगरानी गरेको छ। महानगरपालिका, निजी क्षेत्र र पशुपति क्षेत्र विकास कोष गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा गरी जम्मा 33वटा मात्रै सार्वजनिक शौचालय रहेका छन्।
फोहोर चाहिँ अब विभिन्न कुराहरूले हुन्छ, जस्तै अब कन्स्ट्रक्सनहरू धेरै भइरहेछ, कति ठाउँहरूमा गाडीहरू जान सक्दैन। जस्तै अब तपाईँले दिल्ली बजारदेखि हामी सिनेमा हलको बाटो जाँदाखेरि त्यहाँ फोहोर देखिन्छ, त्यहाँ हिलो हिलो हुँदाखेरि पनि हामीले फोहोरको व्यवस्थापन गर्न कठिनाइ हुन्छ। तर हामीले जति देखेको छ हामीले मानिसहरूलाई परिचालन गरिरहेछ, जहाँ देखेको छ, जस्तो पुरानो बस पार्कको कुरा अब भन्दै थियो, धेरै ठाउँहरूमा चाहिँ अब कन्टेनर राख्दाखेरि पनि कहिलेकाहीँ विरोध आउँछ, त्यसले गर्दाखेरि पनि अब त्यो फोहोर चाहिँ त्यसै रहन आएको हुनसक्छ। तर जहाँ देखिन्छ तुरन्त खबर आयो भने हामीले तुरन्त सफा गर्ने कार्यहरू गरिरहेको छौँ।
दातृ निकायको पहल या प्रलोभनमा हरेक जिल्ला र गाउँलाई खुला दिशामुक्त घोषणा गर्ने अभियान चलिरहेको छ। तर सार्वजनिक शौचालयको अभावमा राजधानीकै चोक र गल्लीहरूमा शौच र दिशा टेकिन्छ कि भनेर तर्किँदै हिँड्नुपर्ने अवस्था छ। 40 लाखभन्दा बढी मानिसको बसोबास रहेको काठमाडौँ उपत्यकामा पर्याप्त सार्वजनिक शौचालय निर्माण गर्न कहिले ध्यान पुग्ने?